तिमी मलाई साँच्चीकै लाइन मारिरहेछौ कि के हो?
हो भने,
म रिसाएर हिँडे भने, म फकिन मानिन भने,
म फकाउन आएँ भने, त्यसमा म हार्न चाहिनँ भने, त्यही हारजितमा रुमल्लिरहँला।
मैले जित्न दिनँ भने, पर्व
त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि होइन। मलाई
त्यो सबै आफ्नो बिहा दर्ताको प्रमाणपत्र, साडीहरू सब त्यो जलाउने सिचुएसन चाहिँ त्यो तिनीहरूको लास्ट, त्यो झगडाको लास्ट पोइन्ट हुन्छ त्यो।
एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when a guy actor does a movie जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
अभियसली अब फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब कस्तो के अरे सिनै अब कस्तो मान्छेलाई कस्तो कस्तो गर्नु परिरहेको थियो। अब ल भाइ ल तिम्रो अब सिन छ है भन्ने बित्तिकै ल ठिक छ भने जस्तो।
दाइ, अब मलाई अफर गर्दा चाहिँ एउटा बेड सिन र विदेश जाने सिन भएन भने म गर्दिनँ।
नामर्द रहेछ, जाबो दुई पेग पनि पचाउन नसक्ने।
मर्द नामर्द रक्सीले होइन, यसले छुट्याउँछ।
केले छादेको मुख।
यहाँ निम्त्याउन चाहन्छु चलचित्रका निर्देशक निर्माता मुस्कान ढकालज्यूलाई अगाडि आइदिनु होला। चलचित्रका नायक आशिष पियालाई, चलचित्रकी नायिका रेवती छेत्री, अर्की नायिका नम्रता सापकोटालाई र चलचित्रमा स्क्रिप्ट सामिप्य दाईको साथ सामिप्य राजकुमार सिन्हा दाईलाई पनि अगाडि निम्ति आउँछु र खगेन्द्र श्रेष्ठ र विनोद अधिकारीलाई पनि हामी अगाडि निम्ति आउँछौँ। यो निर्माता टिमको तर्फबाट प्रतिनिधित्व गर्दै हजुरहरूले प्रश्न आएको खण्डमा बोलिदिनु पर्नेछ। अब सुरुमा चाहिँ चलचित्रका क्याप्टेन, चलचित्रका निर्देशक मुस्कान ढकालकै कुरा सुनौँ। चलचित्रको ट्रेलर रिलिज भइसकेको छ, तपाईँले हेरिसक्नु भएको छ। अब ट्रेलरलाई लिएर, फिल्मलाई लिएर उहाँको धारणा के छ हजुरहरूलाई भन्नुपर्ने मुस्कान ढकाललाई म माइक दिन्छु।
नमस्ते सबैजनालाई। समर लभको ट्रेलर हेरिसक्नुभयो, फिल्मको विषयमा केही बोल्न त पर्दैन होला, तर मलाई यति बेला एकचोटि शिव रेग्मी सरलाई सम्झिन मन लाग्यो। उहाँले मलाई एउटा कुरा भन्नुभएको थियो, जहिले स्क्रिप्ट लेख्दाखेरि आफूलाई होइन, अरूलाई होइन, आफ्नो मनलाई सोधेर लेख्ने गर्नुपर्छ। हरेक आफ्नो मनलाई मन परेको स्क्रिप्ट र आफूलाई मन परेको स्क्रिप्ट फिल्ममा बनाउँदा त्यो फिल्म उत्कृष्ट हुन्छ। जहिले हेर केटा तैँले त्यस्तो फिल्म बनाउँदाखेरि कुनै दिन डाइरेक्टर होलास्, यस्तो स्क्रिप्ट छन् जुन स्क्रिप्टले तेरो मनलाई चाहिँ छोस्, त्यो स्क्रिप्ट अडियन्सलाई छुन्छ भन्नुभएको थियो। समर लभले मलाई पहिला एकदमै छोएको स्क्रिप्ट थियो समर लभ, त्यसमै मैले फिल्म बनाउने जमर्को गरेँ। लामो समयको पश्चात यसको ट्रेलर हेरिसक्नु भएको छ। फिल्म पक्कै पनि मैले राम्रो बनाउने कोसिस गरेको छु। राम्रो बनाउनको लागि केही कसर राखेको छैन मैले, त्यही भएर टाइम पनि एकदमै लामो लाग्यो। त्यसको लागि thank you so much सबजनालाई भन्न चाहन्छु। मलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा काममा सहयोग गरिदिनु हुने मेरो टिम, जस्तै cookman depart, sport boy depart, lightman, focus puller, production manager, whole artist, cameraman, मलाई सिङ्गापुरमा हुँदा एकदमै हेल्प गर्नुभएको थियो एकराज तामाङ दाई, उहाँलाई, मेरो प्रड्युसर टिम जसले चाहिँ मैले फिल्म गर्छु, फिल्म अलिक ठुलो क्यानभासको थियो, यसलाई सँगाल्न एकदमै गाह्रो थियो, मलाई एकदमै गाह्रो पनि परेको थियो, तर मलाई हरेक मोडमा सामिप्य राज तिमल्सिना सरले एकदमै हेल्प गर्नुभएको छ। मलाई एकदम thank you so much. त्योभन्दा पनि ठुलो thank you so much Subin Bhattarai, जसले मैले भन्दा धेरै सोचेर नोभेललाई राम्रो लेखेर त्यो एउटा उत्कृष्ट बनाउनु भएको थियो। यसले फिल्म राम्रो बनाउन सक्छ कि भनेर मलाई दिनुभएको थियो। उहाँको आशलाई म निराशा बनाउन सक्दिनँ होला, पक्कै पनि राम्रो बनाएको छु जस्तो लाग्छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्योभन्दा धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु, किनकि अब फिल्म चाहिँ बनेर आइसकेको छ। तपाईँहरूको साथ बेगर, तपाईँहरूको सहयोग बेगर एउटा राम्रो सिनेमा राम्रो बन्न सक्दैन। सबै राम्रो फिल्म चलेको स्थिति पनि छैन। त्यसैले गर्दा मलाई तपाईँहरूको एकदमै साथ सहयोग मिल्छ, किनकि म 18 वर्षदेखि सिनेमा लाइनमा छु। मैले चाहिँ यो फिल्म मेरो टिम खडा गरेर, यानि कि फिल्मको म आफै पनि एउटा लगानीकर्ता भएको हिसाबमा फिल्म चाहिँ राम्रो चलोस्, राम्रो बनेको छ, राम्रो फिल्मलाई सबैले सपोर्ट गरौँ भन्ने मैले तपाईँहरूबाट त्यो एउटा अपेक्षा पनि गरेको छु। मलाई डिस्ट्रिब्युटरहरूलाई पनि thank you so much भन्न चाहन्छु। भ्याङ्कटेश फिल्म मनोज राठी दाई, उज्जवल दाई, पाथिभरा फिल्म्स विक्रम सिविन दाईहरू, उहाँहरू, अनि एफटी कम्पनी, जो तिनैजना कम्पनीहरूले मलाई एकदमै राम्रो हल व्यवस्था मिलाइदिन्छु, तिम्रो फिल्म राम्रो हुन्छ भन्नुभएको छ। उहाँहरू पनि ठुलो अपेक्षा गरेको छु। Thank you so much. मैले सबैको नाम लिएँ लिएन। अनि मेरो आर्टिस्टहरू जसलाई 90 दिन सुटिङ भयो होला, उहाँहरूलाई टर्चर दिएको थिएँ होला मैले, सरी त्यसको लागि। तर thank you so much whole टिमलाई, thank you so much. Sorry, अहिले एकदम भाइरल हुनुभएको छ पुष्पन प्रधान, मैले उहाँको नाम लिन बिर्सेछु, सङ्गीतकार पुष्पन प्रधान, उहाँले पनि आज भाइरल हुनुभयो। 3 वर्ष अगाडि सामिप्य दाइले र मैले उसको गीत त्यही पन्छी गीत अति हामीलाई मन परेको थियो। अहिले आएर 6 वर्षपछि उसको गीत हिट भयो। तर मलाई पुष्पन प्रधान साँच्चीकै मनपर्ने मान्छे हो, मलाई मनपर्ने म्युजिक बनाउनु भएको छ। Thank you so much उहाँलाई पनि।
Thank you दाइ, यस्तै हो भने मलाई आशा जागेको छ अबको 3 वर्षपछि म पनि हिट हुन्छ कि भनेर। र अब हिरो हिरोइनको कुरा सुन सामिप्य दाइ, हजुर बोल्ने। ओके, सामिप्य राज तिमल्सिना, मलाई अनौठो लागेको थियो यो कथा। अच्युत घिमिरेले वाचन गरिरहँदा 6 घन्टा लामो र चाहिँ स्क्रिप्टमा पढ्यो भने मेरो लागि त धेरै लामो, र अब यसरी 2 घन्टा 2.5 घन्टाको फिल्ममा कसरी ढाल्न सकिएला भन्ने अनौठो जिज्ञासा मेरो पनि छ दाइ, यसलाई पनि जाहेर गरिदिनु होला र आफ्नो कुरा व्यक्त गरिदिनु होला।
Thank you very much. मिडियाको सम्पूर्ण मेरो चाहिँ साथीभाइहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, सबैलाई welcome गर्न चाहन्छु। बोल्नुपर्ने कुरा चाहिँ छ पनि र छैन पनि, किनभने यो यस्तो पहिलो एउटा यस्तो प्रोजेक्ट थियो जो मलाई एकदमै धेरै च्यालेन्जिङ लागेको थियो सबैभन्दा पहिले, किनभने बुक आफैमा यति धेरै हिट थियो। अनि तर योसँगको मेरो अर्कै खालको कनेक्सन पनि थियो कि समर लभसँग। किनभने सुबिनजीको म पहिलेदेखि नै त्यो बुकको उहाँले लेख्दाखेरिको ड्राफ्ट पढेको मान्छे हो म, होइन। अनि बिचमा अरू एउटा दुईवटा प्रड्युसरहरूले पनि त्यो माथि फिल्म बनाउन खोज्नु भएको थियो। अनि जहिले पनि कुरा आउँदाखेरि चाहिँ सुबिनजीले मलाई सोध्नुहुन्थ्यो क्या, सायपछि फलानु मान्छेले फिल्म बनाउँछु भनेर चाहिँ के गर्ने भनेर भन्नुभएको थियो, सोध्नुहुन्थ्यो। अनि त्यसै गरी एकचोटि हाम्रो जीवन लुइटेलजीले पनि म फिल्म बनाउँछु भनेर मैले नै उहाँहरू दुईजनालाई लगेर भेटाइदिएको थिएँ। त्यहाँपछि फेरि हाम्रो चाहिँ स्टेसन 5 अहिले जो छ त्यति बेला के थियो, ओके, त्यो टिमले पनि एकचोटि फिल्म बनाउने भनेर उहाँसँग एप्रोच गरेको छ, सोध्नु भएको थियो यस्तो यस्तो छ, ए होइन उहाँहरू राम्रो फिल्म बनाउनुहुन्छ दिनुहोस् भनेर भनेको थिएँ। अनि पछि फेरि एक दिन के कुरा आयो भनेदेखि चाहिँ के अरे मुस्कानजीले चाहिँ सुबिनजीसँग कुरा गर्नुभएको छ, म तपाईँको बुकमा चाहिँ फिल्म बनाउँछु, मलाई अनुमति दिनु पऱ्यो भने चाहिँ फेरि मलाई सुबिनजीले सोध्नुभयो क्या, मुस्कान ढकाललाई चाहिँ फिल्म मागिरहेछ, बुक मागिरहेछ फिल्म बनाउनलाई, म दिउँ कि नदिउँ भनेर भन्नुभयो। अनि म त्यति बेला हामीसँगै चारमा सँगै काम गरिरहेको, अनि मैले चाहिँ होइन उहाँलाई दिँदा हुन्छ भनेर उहाँहरूको एक चरण कुरा भइसकेपछि त्यसरी म जोडेको थिएँ। अनि बेसिकली सुरुमा चाहिँ यसको स्क्रिन प्ले पनि सुबिनजीले नै गर्ने कुरा थियो। अनि पछि उहाँ अलिअलि अरू असाइनमेन्टहरूमा अरू आफ्नो राइटिङमा बिजी हुनुभएपछि चाहिँ त्यो चाहिँ जिम्मेवारी मैले वहन गरेँ। अब यसमा अघि शिशिरले सोधे जस्तो अब त्यो बुकमा चाहिँ संसारै छ, अब तर त्यसलाई चाहिँ भिजुअलमा चाहिँ कसरी कन्भर्ट गर्ने, अब भिजुअलमा कति चिजहरू उतार्न सकिन्छ भनेर भन्ने कुरा चाहिँ त्यो च्यालेन्जिङ थियो कि as a screen play writer चाहिँ। अनि त्यसलाई चाहिँ मैले अब के के घटनाहरू, एउटा कथा हुन्छ त्यहाँ थुप्रो स्ट्रगलको पाटोहरू छ, अनि सर्टेन पोर्सनहरू चाहिँ हामीले अभोइड गरेका छौँ जो चाहिँ फिल्ममा त्यो स्टोरीहरू नभन्दा पनि त्यो फिल्ममा चाहिँ इन्क्लुड नगर्दा पनि हुन्छ भन्ने लागेर सर्टेन पोर्सनहरू चाहिँ हामीले टक्कै उडाएको छौँ, होइन। तर फिल्मको न्यारेसनलाई, फिल्मको एउटा कम्प्लिटनेसका लागि जे जे घटनाहरू तपाईँको मनमा बसेको छ, त्यो पुस्तकमा जे जे मान्छेले रुचाउनु भएको छ त्यो चाहिँ फिल्ममा सबै कुरा आएको छ। किनभने बिचमा चाहिँ हामी के सोचिरहेको थियौँ भने यसैलाई चाहिँ दुईवटा भाग बनाउने हो कि क्या बाहुबली जस्तो भन्ने पनि भएको थियो कि, किन यति लामो छ कि एउटा पार्ट चाहिँ आधासम्मको, अनि त्यहाँपछि फेरि नर्वे जानुभन्दासम्मको एउटा पार्ट, त्यहाँपछि नर्वे गइसकेपछिको अर्को पार्ट पनि बनाउने कि भन्ने पनि सोचेको थियौँ। किनभने त्यो बुकै यति राम्रो छ, त्यसमा यति राम्रो डायलगहरू छ, यति राम्रो पन्च लाइनहरू छ, त्यो कहीँ कतै छोड्नै मन नलाग्ने के। अनि मुस्कानजीलाई पनि त्यो सकस भएको थियो। अनि पछि मैले सर्टेन चिजहरू काटिदिएँ, काटेपछि चाहिँ अनि सुबिनजीलाई देखाउँदाखेरि उहाँलाई बडो माया लाग्दो रहेछ क्या त्यो चिजको, सायपछि यो राख्न मिल्दैन भने चाहिँ होइन सर यो चाहिँदैन, अब यो फर्मेटमा अब चाहिँदैन यो चिजहरू भनेर त्यो कन्भिन्स गर्न पनि एकदम गाह्रो भएको थियो। समग्र यो त राइटिङको प्रोसेस भयो, त्यतिकै यो बन्नमा पनि यो धेरैले चाहिँ हावा पानी बाधा अडचन धेरै चिज खप्या छ। 2 वर्ष अगाडि हामीले कहीँ 3 वर्ष अगाडि अनाउन्स गरेका थियौँ, तर जे हुन्छ राम्रैका लागि हुन्छ, ढिलो भएको छ तर एउटा राम्रो चाहिँ फिल्म एउटा आएको छ। यो साहित्यिक कृतिमा बनेको फिल्महरू चाहिँ को इतिहास त्यति धेरै राम्रो छैन, मलाई आशा छ यसले चाहिँ त्यो इतिहास चाहिँ ब्रेक गर्नेछ।
Thank you सामिप्य दाइ, त्यही भनिदिनुहोस् भन्ने सोचेको थिएँ, भनिदिनु भयो, thank you. अब चाहिँ म हिरोतिर जान्छु। हिरो आफैमा भाग्यमानी हो, उहाँले चाहिँ राम्रो एउटा पुस्तक र चाहिँ उत्कृष्ट पुस्तकबाट र त्यो पुस्तकमा बनेको फिल्मबाट फिल्म क्षेत्रमा डेब्यू गर्नुभएको छ र अझै धेरै भाग्यमानी किन हो भनेर ट्रेलर पनि हेरिसक्नु भएको छ।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। तपाईँहरू सबैजना आइदिनु भयो, मेरो यो प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भयो, म एकदम खुसी छु। जसरी हाम्रो मुस्कानज्यूले भन्नुभयो, हामी यो मुभीको लागि भनेर हामी 3 वर्षदेखि नै, धेरै पहिलादेखि नै हामी स्ट्रगल गरेर आओस् हरेक कुरामा।
सकेसम्म केही कुरालाई पनि कम्प्रोमाइज नगरौँ, किनकि यो कुराहरू मुभीमा हुनुपर्छ, यो कुराहरू हामी फाल्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर हामी एकदमै पहिलादेखि वर्कआउट गरिरहेको, लाइक 3 वर्ष जति भयो नि त मुस्कान दाई हामी मुभीको लागि वर्कआउट गरिरहेको। सबै गरेर अब तपाईँलाई मनपर्छ भन्ने हामी आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरू छ त्यो कुराहरू केही पनि हामीले छुटाउनु खोजेको छैन। जस्तो बेसिक बेसिक कुरा जुन कुरा तपाईँहरूको मन छोएको छ त्यो कुराहरू सबै तपाईँले मुभीमा पाउनुहुनेछ र एकदमै दुःख गरेको छ। ल तपाईँहरूले मुभी हेरेपछि तपाईँहरूको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
अब चलचित्रकी नायिका नम्रता सापकोटाको कुरा सुनौँ। निकै नै उहाँको लागि पनि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ यो चलचित्र, निकै नै राम्रो चरित्र। म केटी भए म त्यो रोल खेल्थेँ होइन, अब के गर्नु भनेर भएन। ओके, नम्रता सापकोटालाई माइक दिन्छु।
Thank you Sisir. सबैजनालाई thank you so much, यसरी आइदिनु भयो अनि यहाँ हुनुहुन्छ, यसरी हाम्रो कुराहरू सुनिराख्नु भएको छ र यसरी नै राम्रो राम्रो कुराहरू लेख्नुहुन्छ भने मलाई थाहा छ, त्यसको लागि अहिले नै thank you so much. र सँगसँगै हाम्रो मुस्कान दाई, सामिप्य दाई, होल इन्टायर टिमलाई म कसरी यो फिल्ममा आएँ भन्दाखेरि पनि मलाई आफैलाई अचम्म लाग्ने कुरा हो कि, किनभने जसरी समर लभ मैले पढेको थिएँ, जसरी सुनेको थिएँ, सुस्मिता सबैलाई थाहा छ, सुस्मिता नै हो म। तर सुस्मिताले जुन चिजले मलाई छोएको थियो, I wish म सुस्मिता गर्न पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, तर अल अफ सडन मैले सुस्मिता भन्ने क्यारेक्टर नै मैले पाएँ र म आफूले आफूलाई एकदमै लक्की लाग्छ त्यो कुरामा। र सँगसँगै सबैलाई thank you so much र हामीलाई प्लिज सपोर्ट गरिदिनु। मलाई थाहा छ सबैले सपोर्ट गर्नुहुन्छ र सँगसँगै हामी सबै इन्टायर टिमलाई पनि सपोर्ट गरिदिनुहोस्। Thank you.
अब चलचित्रकी नायिका रेवती छेत्रीको कुरा सुनौँ। उहाँ एकदम महँगी नायिका पनि हो। उहाँलाई ल्याउन ओर्न यो प्रड्युसरहरू त्यत्तिकै 4-5 जना भए होइन, उहाँकै कारणले भयो। रेवती छेत्रीलाई माइक दिन्छु।
Thank you. Thank you everyone for being here, for your presence, for your time. Thank you so much for making this event a great success. यसै गरेर हजुरहरूले सपोर्ट गरिराख्नुहोस्, त्यही आशा गर्छु। तपाईँहरूलाई यो मुभी धेरै मनपर्छ भन्ने पनि आशा गर्छु। आफ्नो 100% दिएको छु। हामी सबै टिमले मिलेर we have given our 100%, more than 100%. We have been working hard for it and I believe everyone will love it, and we have done justice to our role and to this movie, to the book, to the novel Summer Love. And all I can say is I feel very lucky to play the character of Saya, because I've been hearing and I know people love this novel. People has fallen in love with this book, Summer Love, and the character. So yes, I feel very lucky that I'm playing the character of Saya, and I believe you people will accept me as Saya and give me all your love and support. And thank you to the whole team for bringing me all over from India and making me shoot this movie and making me a part of this film. Thank you so much.
Lucky बाहेक अरू बुझिनँ, तल सब टाइटल पनि थिएन, अहिले सोध्छु म। अब भने चाहिँ हामी फ्लोर ओपन गर्छौँ, प्लिज तपाईँहरूलाई लागेका जिज्ञासाहरू सोध्न सक्नुहुन्छ।
एउटा आमाको लागि हरेक सन्तान बराबरी हुन्छ। योभन्दा अगाडि मेरो फिल्म 9 नभन्दा 3 हो, त्यो लेख्दा मैले त्यस्तो गरेँ जस्तो मलाई लाग्दैन। डाइरेक्टर अफ 9 नभन्दा 3 लेखेको छ त्यहाँ केही लेखेर त्यस्तो केही जस्तो त लाग्दैन मलाई। त्यो मेरो फिल्म थियो, त्यसरी लेखिएको हो।
मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भएअनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई दुईवटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्तत समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो, मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो। र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर डुपर हिट हुन्छ।
एकदम।
मैले आफूले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु। र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु, जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ। र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाईले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिनहरू गर्दाखेरि त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि होइन। मलाई सबभन्दा डर लाग्थ्यो कि ला आज मेरो यो पार्टको मेरो सिन छ भन्थ्यो, मैले यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि। सो त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले नै एकदमै बनाइदिनु भएको थियो। सो त्यही भएर मलाई सजिलो भयो काम गर्न।
ओके, अब यसै पनि बेड सिन थियो होइन, अनि त्यो किचनमा चिया खाने सिन पनि बेडमै लगेर खिचा भएर धेरै बेड सिन भयो अरे होइन त?
यो कस्तो छ भने विश्वव्यापी मान्यता के छ भने समीक्षकले आफ्नो फिल्मको आफै समीक्षा गर्दैन, त्यो तपाईँहरूले गर्ने हो, त्यो भएर मैले यसलाई रेट दिन मिल्दैन।
अब यो अहिले त मेरो भन्नु पऱ्यो नि होइन, डाइरेक्टरले गराएपछि त्यो डाइरेक्टरको हुन्छ। त्यो नोभेल हामी सबैजनाले पढ्यौँ, त्यहाँ पढ्दाखेरि खालि स्काइपमा कुरा भइरहेको हुन्छ, त्यहाँ लेखेको छैन कि साया चाहिँ कहाँ थिए, कहाँ बसेर कुरा गरिरहेको थिए, ऊ कुन मुडमा थिए भनेर लेखिएको छैन। जब त्यसको स्क्रिन प्ले गर्न यसको सबभन्दा बढी टाइम लाग्नुको कारण पनि के थियो भने जब कथा चाहिँ सरर बग्छ, साया र अवधि छुटिन्छ, छुटेपछि दुईजनाको कहिले फोनमा कुराकानी हुन्छ, कहिले स्काइपमा कुराकानी हुन्छ, प्रायः जसो उनीहरू फोनभन्दा नि स्काइपमा बढी कुराकानी हुन्छ, ऊ नाइट र डेको सिक्वेन्सहरू भइरहेको हुन्छ। अब त्यसलाई स्क्रिन प्ले गर्दा अडियन्सलाई चाहिँ मोनोटोनस हुन्छ नि त, ब्याक टु ब्याक डायलग आइरहेछ अनि दुईजनाको झगडा मात्र परिरहन्छ परिरहन्छ परिरहन्छ, त्यही आयो भने मोनोटोनस हुन्छ भनेर चाहिँ मैले चाहिँ टोटल यो सामिप्यजीले बाटोमा हाल्नुपर्छ भनेर लेख्नु भएको थिएन। मैले आफैले नै चाहिँ जब त्यसलाई छुट्टै छुट्टै प्लेसमा चाहिँ कसरी लाने एक त्यो, अनि अर्को कुरा के हुन्छ भने भिजुअल पनि राम्रो हुनु पर्यो, भिजुअल पनि राम्रो देखिनु पर्यो भन्ने हिसाबमा चाहिँ तिनीहरू दुईजना जब छुट्टिएर केटाले चाहिँ त्यो सबै आफ्नो बिहा दर्ताको प्रमाणपत्र साडीहरू सब त्यो जलाउने सिचुएसन चाहिँ त्यो तिनीहरूको लास्ट झगडाको लास्ट पोइन्ट हुन्छ त्यो, त्यति बेला चाहिँ उसले सब त्यो तेरो जलाइदिइसके भनेर त्योभन्दा चाहिँ केटी चाहिँ आफूलाई एकदम ऊ हुन्छ। अनि एक त्यो सेकेन्ड चाहिँ नर्वे बस्ने केटी ऊ एपार्टमेन्टमा लिएर बस्छ, नर्वे म आफै गएर आएँ, त्यहाँ बाथटब नै हुँदो रहेछ, ब्युटिफुल बाथटब, सबैले बाथटबमै नुहाउँछन्, मैले साय भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरेँ।
अनि त्यो तपाईँले भिजुअलमा हेर्नुभयो भने त्यहाँ हाम्रो सुरज सिंह ठकुरीको एउटा डायलग छ, के लभ गर्छ आजको जेनेरेसनहरू। तपाईँले त्यो चाहिँ नोभेल चाहिँ एकदम राम्रोसँग पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर दुइटै चिज छ कि त्यो लभ एन्ड लस्टको स्टोरी हो क्या त्यो। तपाईँले त्यहाँनिर चाहिँ एकदम डिटेलमा हेर्नुभयो भनेदेखि त्यो लभ एन्ड लस्ट दुइटै चिज पाउनुहुन्छ होइन। अनि त्यो चिज तपाईँले भने भिजुअलमा त्यो धेरै चिज आएको जस्तो लाग्छ, किनभने त्यो चाहिँ सुरज सिंह ठकुरीको डायलग छ नि, के प्रेम गर्छन् आजको जेनेरेसन, 4 डेट 2 सेक्स होइन। त्यो चिजलाई सबस्टान्स गर्ने डायलग हो। हामीले न्युडिटी बेच्ने अथवा ऊ बेच्ने केही पनि होइन। अघि हाम्रो मनिष भाइले पनि भन्दै हुनुहुन्थ्यो कि अब त्यहाँ न्युडिटी नै छैन। तपाईँले त्यहाँनिर उपन्यासभरि पढ्नुभयो भनेदेखि धेरैवटा त्यो अन्तरङ्ग दृश्यहरूको वर्णन गरिएको चिज छ, तर अब त्यो डिटेलमा गरेको छैन, किनभने उहाँले सुबिनजीले त्यो चिजलाई चाहिँ सोफिस्टिकेटेड रूपमा प्रेजेन्ट गर्नुभएको छ। हामीहरूले पनि त्यही चिजलाई त्यही वेमै प्रेजेन्ट गरेका छौँ। भल्गर चाहिँ त्यो देखिँदैन, आज पनि ट्रेलरमा पनि देखाएको छैन, भोलि पनि देखिँदैन, र हामीहरूले त्यही मात्रै दृश्यहरू पनि राखेका चाहिँ छैनौँ, अरू पनि चिज छ।
I am an actor and मेरो अगाडि जब सायाको स्क्रिप्ट, मैले जब समर लभको अडियो सुने, मैले अहिलेसम्म बुक पढेको छुइनँ, मैले अडियो सुनेर नै मैले भने यो character, this is a character, सायाको character जो एउटा इन्डिपेन्डेन्ट लेडी, एउटा स्ट्रङ लेडीको क्यारेक्टर हो जो म रिप्रेजेन्ट गर्न चाहन्छु। वेयर मैले बहुत सुनेको छु वेयर बडीलाई लिएर केटी मान्छेहरूले जिउ देखाउनु हुँदैन, यो देखाउनु हुँदैन भन्छ, बट बिङ एन एक्टर जब एउटा स्क्रिप्टको मेबी डिमान्ड थिएन, but to make that script up, त्यो बुकलाई ब्युटी दिनको लागि एउटा मुभी हेर्दाखेरि र बुक पढ्दाखेरि अलिक डिफ्रेन्स हुन्छ, there is a thin line. So त्यो मुभीलाई ब्युटी दिनको लागि there was a requirement जहाँ डिरेक्टर साहब, एउटा director, so a director is someone who directs the whole movie. I am an actor, म त्यसलाई एउटा ब्युटी मान्न चाहन्छु। सो I readily, म एकदम खुसी खुसी एक्सेप्ट गरेँ because I believe I am an actor and त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it. होइन, त्यहाँ न्युडिटी मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ त्यो त छैन नि। तपाईँहरूले जुन क्वेसन गर्दै हुनुहुन्छ, त्यहाँ म भन्न चाहन्छु, हजुरहरूले जब मुभी हेर्नुहुन्छ त्यहाँ अझै सिन्सहरू छ जहाँ एउटा केटो मान्छेले, बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when a guy actor does the movie जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथ टबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
डेफिनेटली काल्पनिक स्टोरीमा र नोभेलमा फिल्म बनाउन एकदमै च्यालेन्जिङ हुन्छ। काल्पनिक स्टोरीमा अब कुनै पनि कुरा भनेको भएन भने त्यसलाई तुरन्त चेन्ज गर्न, तोडमोड गर्न सकिन्छ। त्यो पनि नोभेल, त्यसमा पनि अब एकदमै सुपरहिट भएको नोभेल सबैलाई थाहा। अतीतको त्यो होइन, मलाई त जहाँसम्म लाग्छ यो डायलग एकदमै पुरानो पनि भयो होला, यसको एन्सर धेरै पनि गइसक्यो होइन। यसको एन्सर हामीले पहिला पनि के भनेको थियो भने एउटा मुभी गर्दाखेरि त्यो मुभीलाई न्याय गर्ने क्यारेक्टर हरेक व्यक्तिले खोजेको हुन्छ, हामीले पनि खोज्यौँ तर त्यो टाइमिङमा मिलेन, तर ऊभन्दा गुड लुकिङ लाग्यो अतीत क्यारेक्टर, त्यो हिसाबमा चाहिँ हामीले उसलाई अतीत सोचेको हो। मलाई जहाँसम्म लाग्छ जब 2.5 घन्टा सिनेमा हेरेर बाहिर निस्किनुहुन्छ अतीत पक्कै स्वीकार्छ जस्तो लाग्छ मलाई। Thank you.
अब यस्तो हो, तपाईँको मेरो उहाँ जो डाइरेक्टर हुनुहुन्छ मुस्कान ढकालज्यू, उहाँसँग काम गरिरहेको भएर मलाई एकदमै सजिलो भयो, त्यस्तो खासै गाह्रो नै भएन। अब अभियसली अब फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब कस्तो के अरे सिनै अब कस्तो मान्छेलाई कस्तो कस्तो गर्नु परिरहेको थियो। अब अभियसली सुरुमा गाह्रो गाह्रो त हुन्छ, तर पछि मुस्कान दाइले मलाई बिस्तारै सम्झाउँदै मलाई ल यस्तो फिल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाइ सम्झाइ गर्दै गर्दै गएपछि पछि त यस्तो बानी पऱ्यो कि ल भाइ ल तिम्रो अब सिन छ है भन्ने बित्तिकै ल ठिक छ भने जस्तो बानी फिल्ममा डुब्दो रहेछ क्या तपाईँ गर्दा गर्दै, अनि त्यस्तो खासै फरक पर्दैन रहेछ। ए कस्तो गाह्रो क्वेसन हो नि। दुवैजना छ, किनकि हेर्नु दुवैजना एकदमै फ्रेङ्क छ, एकदमै मजाको छ, उनीहरूसँग कोहीसँग नि मलाई काम गर्न गाह्रो भएन, दुवैजना एकदमै मलाई सपोर्ट गर्यो, किनकि म एउटा डेब्यू एक्टर हो, मलाई अभियसली मलाई सपोर्ट पनि चाहिन्थ्यो। मलाई उहाँहरूले कहिले पनि मलाई फिल गर्नु भएन, एकदमै सपोर्टिभ हुनुहुन्छ र राम्रोसँग काम भयो। कहीँ पनि त्यस्तै बेडसी नै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली हेर्नु डेब्यू एक्टरै हो म, अलिअलि फिल त हुन्छ, पछि पछि त बानी पर्दो रहेछ। मैले एकदमै अब कोसिस गरेको छु। अब तपाईँको यो जुन यो तपाईँको बुकमा जुन तपाईँको क्यारेक्टर छ, तपाईँको बुक अनुसार तपाईँको जुन तपाईँहरूले सबैले त बोल्ड भोइस भन्नुभएको थियो, अब सकेसम्म मैले कोसिस गरेको छु तपाईँको अब जुन डबिङ गर्दा पनि तपाईँको एकदम राम्रो गर्नु खोजेको छ। अब त्यो चाहिँ तपाईँहरूले जज गर्ने कुरा हो, जुन मुभी हेर्नु होला अनि जज गर्नु होला। अब हेर्नु अब लाइफ त्यस्तो फिल्मी त हुँदैन हेर्नु, किनकि लाइफमा अप्स एन्ड डाउन त आउँछ आउँछ, अब त्यो सोचे जस्तो हुँदैन। तर चाहिँ यो मुभीबाट मैले धेरै कुरा सिकेको छु, धेरै तपाईँको एकदमै यो मुभी यति फिल्मी छ कि यो मुभीमा तपाईँको रुनेदेखि कराउनेदेखि हाँस्नेदेखि यो फिल्ममा त यो फिल्म हेरेपछि तपाईँहरूले मलाई सायद रुन्चे केटा नै भन्नुहुन्छ होला, किनकि अरू फिल्महरूमा चाहिँ जहिले पनि हिरोइन रुने हिरो भाउ खाने हुन्छ, यसमा चाहिँ हिरोइन भाउ खाने हिरो चाहिँ रोको रोइ हुन्छ जतिखेर नि अहिले त्यस्तो खालको मुभी छ यो। अभियसली कन्टिन्युटी अदत भइहाल्छ, किनकि अब यो लाइनमा हिँडेपछि अब यो लाइनमा त अब कस्तो हुन्छ भन्दाखेरि बानी पर्दो रहेछ कि सबै कुराको। जस्तै अब यो मुभीमा हिँड्यो, एक्टिङ गर्दै गयो, यो सबै कुराको यस्तो लक जस्तो हुन्छ नि, अब जस्तै सक्दैन कि जस्तै म अब अझै पनि अब कुनै राम्रो मुभीहरू आउँछ, कुनै राम्रो फिल्महरू आउँछ नि, म अभियसली गर्छु म।
मेरो पनि हुन्छ, मेरो प्रोफेसन म एउटा एक्टर नै हो, सो यो लाइन छोडेर म कहाँ जान्छु? स्योर आउँछु नि, किन आउँदिनँ? म मेरो फर्स्ट डेब्यू मुभी नै समर लभ हो, सो म अझै एक्सपेक्ट गर्दैछु अझै साया पनि बन्नुहोस्, हजुरहरूले मन पराउनुहोस्, एकदम राम्रो पोजिटिभ रेस्पोन्स दिनु। सो नेक्स्ट मुभीमा समर लभको बादमा सायामै देखिन सक्छु, सो प्लिज।
कसले सोधेको क्वेसन? अहिले भर्खर भयो, किनकि त्यहाँ मैले देखाएको थिइनँ होइन, स्पोर्टमा देखाएको थिइनँ। अहिले भर्खर चाहिँ भयङ्कर छटपट्टि मैले दाइलाई भन्न पनि लागेको थिएँ, दाइ अब मलाई अफर गर्दा चाहिँ एउटा बेड सिन र विदेश जाने सिन भएन भने म गर्दिनँ। न मलाई विदेश लान्छन् न बेड सिन दिन्छन्। तर राम्रो प्रेजेन्टेसन छ जस्तो लाग्यो मलाई, एकदम मन पर्यो। बेडमा बसेर चिया खाएको भए पनि हुन्छ दाइ बेड सिन। हजुर thank you सबैलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।